वित्तीय तथा मौद्रिक नीतिबीच सामञ्जस्यताका साथ अगाडि बढ्ने विश्वास निजी क्षेत्रले लिएको छ। यद्यपि ऋणात्मक रहँदै आएको उत्पादन क्षेत्रलाई अगाडि बढाउन प्रोत्साहन गर्न आवश्यक छ। मौद्रिक नीतिले निर्माण व्यवसायीहरूलाई चेक अनादरमा कालो सूचीमा नराख्ने व्यवस्था गरेको छ। तत्काल सुन्दा यो अवस्था निर्माण व्यवसायीहरूको लागि राम्रो देखिएको छ, तर यसले चेक लिएर सामान बिक्री गरेका औद्योगिक व्यवसायीहरू समस्यामा पर्ने हुन् कि? साथै आगामी दिनमा निर्माण व्यवसायीहरूले चेक दिएर सामान नपाउने अवस्था समेत आउन सक्ने भएकाले यसतर्फ माननीय मन्त्रीज्यू नेपाल राष्ट्र ब्याङ्कको ध्यान आकर्षण गराउन चाहन्छु। चुनौतीपूर्ण अवस्थामा रहेको मुलुकको अर्थतन्त्रमा सुधार ल्याउन, बढ्दो व्यापार घाटा न्यूनीकरण गर्न, निर्यातमूलक उद्योगको प्रवर्धन गर्न स्वदेशी उद्योगको संरक्षण अपरिहार्य छ। अनि मात्र हामी आत्मनिर्भर बन्न सक्छौँ, रोजगारी बढाउन सक्छौँ, सरकारको बढी राजस्व सङ्कलन गर्न सक्छ। मुलुकलाई समृद्धितर्फ लैजान नीतिगत स्थायित्व एवं कानुनी सुधार अपरिहार्य छ। सरकारले लगानी सम्मेलनको पूर्व सन्ध्यामा केही कानुनहरूमा सुधार गरेको छ, यसलाई हामीले स्वागत पनि गरिसकेका छौँ। अझै यस्ता धेरै पुराना कानुनहरूमा सुधार आवश्यक छ भने केही असान्दर्भिक कानुनहरूको खारिजी नै गर्नुपर्नेछ। केही नयाँ कानुन पनि ल्याउन आवश्यक छ। यसका विषयमा विस्तृत अध्ययन गरी नेपाल उद्योग परिसङ्घले सरकारलाई उपलब्ध गराइसकेको छ। परिसङ्घको वेबसाइटमा पनि उपलब्ध रहेको जानकारी गराउन चाहन्छु।